नोट देखिएछ?
देखेछ सर।
ल, Public debt and economic stabilization भनेको यो हामीले पढेको थियौँ है। अझ debt policy in developing countries, विकासशील देशहरूमा ऋण नीति। विकासशील देशहरूको लागि ऋण नीति अत्यन्तै संवेदनशील र रणनीतिक विषय हो। यी देशहरूमा सामान्यतया पुँजीको अभाव, कम बचत दर, अपर्याप्त पूर्वाधारको समस्या हुन्छ। त्यसैले यी देशहरूले विकास परियोजना, उद्योग स्थापना र आर्थिक वृद्धिका लागि आन्तरिक ऋण र बाह्य ऋणको सहायता लिनुपर्छ। तर विकासशील देशहरूको ऋण नीति सन्तुलित हुनुपर्छ। एकातिर उनीहरूले विकासका लागि पर्याप्त ऋण उठाउनु पर्दछ भने अर्कोतिर ऋणको बोझ दिगो हुने खालको हुनु पर्दछ। धेरै ऋणले भविष्यमा करको भारी बोझ, सार्वजनिक सेवामा कटौती र आर्थिक अस्थिरता निम्त्याउन सक्छ। त्यसैले विकासशील देशहरूमा ऋण नीतिको मुख्य उद्देश्य भनेको न्यूनतम लागतमा ऋण जुटाउने, ऋणको परिपक्वता अवधि लामो राख्ने र ऋणलाई उत्पादनशील क्षेत्रमा मात्र खर्च गर्ने गरी व्यवस्थापन गर्नुपर्छ। अर्थात् डेभलपिङ कन्ट्रीमा डेट पोलिसी एकदमै संवेदनशील र रणनीतिक उद्देश्य गराएर बनाउनु पर्छ, किनकि विकासशील देशहरूमा चाहिँ पुँजीको अभाव छ, सेभिङ चाहिँ रेट कम छ, अनि ल्याक अफ इन्फ्रास्ट्रक्चर, यस्ता चाहिँ प्रब्लमहरू छन् एकातिर। र अर्कोतिर देश विकास गर्नको लागि परियोजनाहरू, उद्योग धन्दाको स्थापना, कृषि को वृद्धि होइन, आर्थिक वृद्धि, यस्ता चाहिँ गर्नको लागि त्यो गभर्मेन्टसँग ल्याक अफ क्यापिटल भएको कारणले गभर्मेन्टले इन्टर्नल र एक्सटर्नल लोनको हेल्प लिनुपर्छ। तर लोन लिने मात्रै कुरा होइन, र लोन चाहिँ कति लिने हो, कति चाहिँ फर्काउँदै गर्ने हो होइन, नत्र ऋणको बोझ मात्रै के हुन्छ, थपिँदै जान्छ। ऋणको बोझ भयो भने के हुन्छ, पछि चाहिँ तिर्न गाह्रो हुन्छ, यसले आर्थिक अस्थिरता निम्ताउन सक्छ। त्यसकारण ऋण भनेको लोएस्ट इन्ट्रेस्ट रेटमा चाहिँ उठाउने र त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा खर्च गर्ने र उत्पादनशील क्षेत्रमा खर्च गरेर ग्रस डोमेस्टिक प्रोडक्ट बढाउने, जनताको चाहिँ इन्कम अपर्च्युनिटी बढाउने र त्यही इन्कम बढेको इन्कमबाट के गर्नु पर्यो त, सरकारले कर लिएर त्यो ऋण चुकाउने जस्ता चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। विकासशील देशहरूमा बाह्य ऋणको नीति विशेष चुनौतीपूर्ण हुन्छ। यी देशहरूमा प्राय इन्टरनेसनल मोनेटरी फन्ड, विश्व ब्याङ्क, द्विपक्षीय सहायता निकायहरूबाट ऋण लिइन्छ। तर यी ऋणहरूसँग प्राय कडा शर्तहरू जस्तै सार्वजनिक खर्चमा कटौती, मुद्रा अवमूल्यन, निजीकरण जोडिएका हुन्छन्, जसले गर्दा स्थानीय अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्दछ। साथै विनिमय दरको जोखिम पनि ठुलो समस्या हो। यदि स्थानीय मुद्राको मूल्य घट्यो भने बाह्य ऋण तिर्न अझै बढी स्थानीय मुद्रा चाहिन्छ, जसले ऋणको भार झन बढाउँछ। त्यसैले विकासशील देशहरूले बाह्य ऋण लिँदा उधारो मुद्राको विविधीकरण, स्थिर ब्याज दर, अनुदानपूर्ण ऋणलाई प्राथमिकता दिनुपर्दछ। साथै ऋणको सदुपयोगको लागि पारदर्शी संस्थागत संरचना, भ्रष्टाचार नियन्त्रण पनि अनिवार्य छ। अब ऋण लिएर होइन, विदेशबाट ऋण लिने भनेको तिम्रो International Monetary Fund, World Bank अनि गभर्मेन्ट्स अफ फरेन कन्ट्रिज, यस्ताहरूसँग चाहिँ ऋण लिनुपर्छ। अब ऋणदाताहरूले चाहिँ शर्तहरू राखिदिएका हुन्छन् होइन, त्यो कन्डिसनल अनकन्डिसनल लोनहरू हुन्छ। अब यस प्रकार चाहिँ भविष्यमा ऋण तिर्दा होइन, ऋण तिर्दा के हुन्छ, यसमा चाहिँ नकारात्मक असर पर्न सक्छ। अब त्यसलाई त्यो नकारात्मक असरलाई न्यूनतम गराउनको लागि अब हेर, जस्तै ऋण लिने बेलामा चाहिँ एक्सचेन्ज रेट कम हुन्छ, फेरि तिर्ने बेलामा बढ्दै जान्छ, किनकि हामीले हेरेका छौँ होइन, त्यो एक्सचेन्ज रेट चाहिँ बढ्दै गएको छ। अनि एक्सचेन्ज रेट बढ्यो भने झन् झन् बढी तिर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ ऋण लिँदाखेरि लिएको ऋण, खास गरी बाह्य ऋण होइन, यसलाई चाहिँ त्यो देशको विकास गर्न लगाएको हो कि होइन, होइन, त्यसमा चाहिँ देश विकासको लागि इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नको लागि सरकारले युज गरेको छ कि छैन र यसबाट भ्रष्टाचारहरू भएको छैन छ कि छैन, त्यस्ता कुरा हेर्न पनि एकदमै अनिवार्य हुन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो त? विकासशील देशहरूमा सार्वजनिक ऋण दिगोपनको मूल्याङ्कन गर्नु हो। ऋण जिडिपीको अनुपात, ऋण सेवा ब्याज र मूलधनको निर्यातसँगको अनुपात, ऋणको वृद्धि दरलाई निरन्तर निगरानी राख्नु पर्दछ। धेरै विकासशील देशहरू ऋणको जालोमा फँसेका छन्। नयाँ ऋण पुरानो ऋण तिर्न मात्र प्रयोग हुन्छ। यस्तो अवस्थामा अत्यन्त दिवालियापन भनेको टाट पल्टिने अवस्थामा पुग्छ। त्यसैले यी देशहरूले आन्तरिक स्रोत परिचालन, करको दायरा विस्तार, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने, प्रत्यक्ष विदेशी लगानीलाई प्रोत्साहन दिने, ऋण व्यवस्थापन क्षमतामा सुदृढीकरण गर्नेमा जोड दिनुपर्छ। र यसलाई चाहिँ निष्कर्षमा के भन्न सकिन्छ भने विकासशील देशहरूको ऋण नीति सतर्क भएर, दूरदर्शी भएर र विकासोन्मुख बनाउनु पर्छ, जसले तत्काल वित्तीय आवश्यकता पूर्ति गर्दै भविष्यको पुस्तामा अस्वाभाविक बोझ नपरोस्। अर्थात् सरकारले ऋण लिनु भनेको के हो त? यो चाहिँ ऋण कति आयो त, जस्तै ग्रस डोमेस्टिकको कति पर्सेन्ट चाहिँ ऋण हामीले लिएका छौँ, तिर्ने बेलामा त्यो साबा र ब्याजको भुक्तानी को एक्सपोर्टसँग चाहिँ अनुपात निकाल्ने, ऋणको वृद्धि दर चाहिँ फाइन्ड आउट गर्ने र यो सबैलाई चाहिँ इभ्यालुएसन गरिराख्नु पर्छ। किनकि यस्तो चाहिँ धेरै ऋण हुँदै गएमा विकासशील देशहरू के हुन्छन्, ऋणको जालो, डेट ट्र्याप भनिन्छ, त्यसमा फँसेका छन्। अब ऋण लिएर जस्तै 100 रुपियाँ ऋण लियो, अनि किन लियो त 100 रुपियाँ तिर्न छ भनेर, अब ऋण लिएर ऋण तिर्ने, अनि यो बहुत नराम्रो अवस्था हुन्छ। यसलाई के भनिन्छ, टाट पल्टिने अवस्थामा पुग्छ है। त्यसकारणले सरकारले चाहिँ एकदमै विदेशी यसको त्यो विकल्प खोज्न पर्यो। सरकारले बरु विदेशी लगानीलाई प्रोत्साहन गर्ने, ऋण व्यवस्थापन गर्ने, होइन, सुदृढीकरणमा जोड दिने, यस्ता कुराहरू गर्यो भने बल्ल ऋणहरू के हुन्छन्, फलदायी हुन्छन् र उद्देश्यहरू पूर्ति गर्न सक्छन्। बुझ्यौ? डेभलपिङ कन्ट्रीमा पोलिसी अफ डेट, डेट भनेको ऋण है, यो डेट भनेको प्रोनाउन्सिएसन DEBT, date. अर्को हाम्रो चाहिँ अब टपिक छ गभर्मेन्ट डेट ट्र्याप, सरकारको ऋणको पासो। जस्तै अब यसको अर्थ के भन्छ, सरकारको ऋणको पासो भनेको त्यस्तो अवस्था हो जसमा सरकारले पुरानो ऋणको ब्याज र मूलधन तिर्नको लागि नयाँ ऋण लिन बाध्य हुन्छ। क्रमशः ऋणको परिमाण यति ठुलो हुन्छ कि सरकारको कुल राजस्वको ठुलो भाग ऋण सेवा भनेको प्रिन्सिपल र इन्ट्रेस्टमै खर्च हुन थाल्छ। अर्थात् विकास खर्च, स्वास्थ्य, शिक्षा जस्ता आवश्यक क्षेत्रमा बजेट नै बाँकी रहँदैन। अन्ततः सरकारले नयाँ ऋण नपाउने, पुरानो ऋण तिर्न नसक्ने र दिवालिया भनेको टाट पल्टिने अवस्था आउँछ। यसलाई सार्वजनिक ऋण जालो, डेट ट्र्याप भन्छ, ऋणको पासो भनेर भनिन्छ। श्रीलङ्का, ग्रिस, अर्जेन्टिना जस्ता देशहरू हालै यसको ज्वलन्त उदाहरण हुन्। भन्दाखेरि जस्तै 1 करोड चाहिँ ऋण भइसक्यो, नयाँ ऋण लिने भनेको 10 लाख हो। अब 10 लाखले चाहिँ 1 करोडको 10 लाख तिर्दै जाने अनि बाँकी चाहिँ के हुन्छ, थुप्रिँदै जाने। यो हुँदा हुँदै एउटा यस्तो अवस्थामा आउँछ कि हामीले आफ्नो टोटल गभर्मेन्टले चाहिँ टोटल रेभेन्यूको ठुलो भाग चाहिँ ऋणमै तिर्न पर्छ है। विकास खर्चको लागि जस्तै स्वास्थ्य, शिक्षा, खानेपानी यिनीहरूको लागि सडक बजेट नै बाँकी रहँदैन, पुरै बजेट के गर्नुपर्छ, ऋण तिर्न खर्च भइहाल्छ। यस प्रकार सरकारले चाहिँ विदेशहरूको सरकारबाट विदेशी संस्थाहरूको विश्वास गुमाउँछ र पुरानो ऋण तिर्न नसक्ने र टाट पल्टिने अवस्था आयो भने यस्तो अवस्थालाई चाहिँ के भनिन्छ, डेट ट्र्याप भनिन्छ। भन्दाखेरि ऋणको पासोमा फसियो। पहिला पनि तिम्रो श्रीलङ्का, ग्रिस, अर्जेन्टिना जस्ता देशहरू चाहिँ ऋणको पासोमा फसेर बहुत जटिल अवस्था आएको थियो। अब causes of government trap, debt trap, अब के कारणले सरकार चाहिँ ऋणको पासोमा फस्छ र बुझ्यौ? यो कारणहरूमा हामीले चाहिँ स्टडी गर्छौँ।
अत्यधिक र असन्तुलित उधारो, एक्सेसिभ एन्ड अनब्यालेन्स्ड बरोइङ। सरकारले आफ्नो भुक्तानी क्षमता ऋण तिर्ने क्षमताभन्दा धेरै बढी ऋण लिन्छ। सामान्यतया अर्थशास्त्रमा सार्वजनिक ऋण जिडिपीको 60-70% भन्दा बढी हुनु खतरनाक मानिन्छ, तर धेरै विकासशील देशहरूमा यो अनुपात 100% भन्दा पनि माथि पुग्छ। साथै छोटो अवधिको र उच्च ब्याज दरको ऋण बढी हुँदा पनि पासो चाँडै बन्छ। यो चाहिँ पासो भनेको के हो त? अब गरिबहरूले के गर्छन्, त्यो ऋण नचुकाउने कारणले त्यो फाँसी लगाएर पासो झुन्ड्याएर मर्छन्, होइन? त्यस्तो अवस्था। त्यही पासो भनेको खास त्यही हो कि। अब राज्य भनेको फेरि राज्यले चाहिँ फाँसी लगाउन सक्दैन, तर ऋणकै फाँसी बन्छ कि, बुझ्यौ? अनि फाँसीमा के हुन्छ, त्यही पासो बनाएर फाँसी लट्किन्छ, होइन, मान्छे मर्छ। त्यस्तै देश पनि मर्छ कि यस्तो अवस्थामा। अब यो 60-70 भनेको म्याक्सिमम हो कि, एकदमै खतरनाक हुन्छ। अहिले नेपालको कति छ, लगभग 48% पुगिसक्यो नेपालको चाहिँ पब्लिक बरोइङ। तर यो बढ्दै गयो होइन, ऋण क्षमता, ऋण लिने, ऋण तिर्ने क्षमता एकदम कम भइदिन्छ, अनि ऋण नलिइकन हुँदै हुँदैन। अब कुनै जुन देशहरूमा चाहिँ 100% भन्दा पनि माथि पुग्छ, त्यस्तोमा चाहिँ बहुत गाह्रो हुन्छ। अब यसको कारणहरू के हो त? जस्तै छोटो समयमा तिर्नुपर्ने, धेरै ब्याज तिर्नुपर्ने त्यस्ता ऋणहरूले गर्दा पनि के हुन्छ, यो डेट ट्र्याप चाँडै बन्छ। अर्को भनेको तिम्रो ऋणको अनुत्पादनशील प्रयोग, अनप्रोडक्टिभ युज अफ लोन। सरकारले लिएको ऋणलाई होइन उत्पादनशील क्षेत्रमा जस्तै सिँचाइ, ऊर्जा, पूर्वाधार, प्रविधि यस्तो कुरामा चाहिँ गर्नुको सट्टा चालु खर्च, तलब, सुविधा, अनुदान वा भ्रष्टाचारमा खर्च गर्यो भने त्यसबाट भविष्यमा आय बढ्दैन, ऋण तिर्ने स्रोत सृजना हुँदैन, अन्ततः पुरानो ऋण तिर्न नयाँ ऋण लिनुपर्छ। यसले पनि के गर्छ, यो डेट ट्र्याप बनाउँछ। डेट ट्र्याप भनेको के हो त? जालोमा फस्दै जानु, बुझ्यौ? 2 रुपियाँ तिर्न 3 रुपियाँ लियो, होइन, फेरि 3 रुपियाँ तिर्न 4 रुपियाँ लियो। यदि सरकारले बाह्य ऋण डलर, युरो, येन जस्ता विदेशी मुद्रामा लिएको छ भने स्थानीय मुद्राको मूल्य घट्दा ऋणको स्थानीय मूल्य अचानक बढ्दछ। उदाहरणको लागि नेपाली रुपियाँ डलरको तुलनामा 20%ले अवमूल्यन भयो भने 1 अरब डलरको सट्टा 20%ले बढी 1.2 अरब डलर बराबर त्यो ऋण हुन जान्छ। यसले सरकारलाई अप्रत्याशित बोझ थप्दछ। यो कारणले पनि तिम्रो त्यत्तिकै के भएछ, अब विकासको दर कम छ, जसले गर्दा के हुन्छ, अब निर्यातको अवस्था कम हुन्छ, बढी आयात गर्नुपर्ने हुन्छ, आफ्नो मुद्राको मूल्य घट्छ, बुझ्यो? विश्व बजारमा के हुन्छ, अब डलरको मूल्य दर त बढिराखेको छ। अब डलरमा तिर्ने हो भने जस्तै 20% चाहिँ एक्सचेन्ज रेट बढ्यो नेपाली रुपियाँको भन्दाखेरि 1 अरब डलर ऋण छ भने 20%ले बढ्यो भन्दाखेरि ऋण तिर्नै कति भयो त? 1.2 अरब भनेको ऋण नै भयो डलरको बराबर। यो केले गर्दा भयो त? यो चाहिँ एक्सचेन्ज रेट चाहिँ रिस्क भयो, होइन? एक्सचेन्ज रेट बढ्यो, बढेको बढेछ, तिमीले डेटा हेर, होइन? यो के देखिन्छ, यो विकासशील राष्ट्रहरूमा उनीहरूको मुद्राको तुलनामा यो विदेशी मुद्राको भाउ के हुन्छ, बढ्दै गएको छ। अनि ऋण तिर्ने भनेको तिम्रो के हुन्छ, विदेशी मुद्रामा जो तिरिन्छ। त्यसकारणले यो डेटको ट्र्याप पनि यो कारणले हुन्छ है, विदेशी मुद्राको भाउ बढ्नु। राजस्वको परिचालन कमजोरी, विक रेभेन्यू मोबिलाइजेसन। यदि सरकारले पर्याप्त कर उठाउन सक्दैन, करको दायरा साँघुरो छ, कर छल छन्, अनौपचारिक अर्थतन्त्र ठुलो छ भने आफ्नै आम्दानीले खर्च धार्न मुस्किल हुन्छ। यस्तो अवस्थामा सरकार ऋणमा अत्यधिक निर्भर हुन्छ, राजस्व नबढेमा ऋणको भार पनि घट्दैन। कुरो बुझ्यौ? अर्को कारण के हो त? यो विकासशील राष्ट्रमा चाहिँ के हुन्छ, आम्दानीको स्रोत नै हुँदैन जनताको, बुझ्यौ? अनि ट्याक्स चाहिँ पर्याप्त उठ्दैन, ट्याक्स उठाउने हो पनि कारण त्यसमा पनि समस्या हुन्छ। जस्तै ट्याक्सको दायरा साँघुरो हुन्छ, ट्याक्स चाहिँ छली गर्ने हुन्छन्, होइन? त्यसकारणले ट्याक्स जुन उठाउँछ नि सरकारले, त्यो ट्याक्सले चालु खर्च पनि धान्न मुस्किल हुन्छ। अब यस्तो अवस्थामा चाहिँ सरकारले अलिअलि विकास गर्नु परे पनि थप ऋण नै लिन जानुपर्छ। अब थप ऋणहरू बढ्दा के भयो त? ऋणको पासो चाहिँ अत्यन्त निकट आउँछ। राजस्व नबढेसम्म ऋणको भार पनि घट्दैन। कुरो बुझ्यौ? त्यस कारणले सरकारले के गर्नुपर्छ? यो चाहिँ ऋणको घटाउने उपायहरू गर्नु पर्यो, बुझ्यौ? अर्को चाहिँ ऋणको पासो चाहिँ क्रिएट हुने कारण क्रोनिक बजेट डेफिसिट। धेरै देशहरूमा वर्षौँसम्म सरकारी खर्च राजस्वभन्दा धेरै हुन्छ। यो घाटा पूर्ति ऋणबाट मात्र सम्भव हुन्छ। जब घाटा नै नियन्त्रण हुँदैन तब ऋणको थुप्रो नियन्त्रण निरन्तर बढ्दै जान्छ। एकपटक ऋणको पासोमा फसिसकेपछि बजेटको ठुलो हिस्सा ऋण तिर्न नै जान्छ, जसले गर्दा विकास खर्च घट्छ र अर्को वर्ष फेरि ऋण नै लिनुपर्छ। कुरो बुझ्यौ? यसमा के छ, तिमीहरूले पुरानो पुरानो बजेटहरू हेर, लास्ट इयरकै बजेट हेर, नयाँ ऋण कति थपेको छ र पुरानो ऋण कति तिरेको छ, त्यसको डिफरेन्स एकदम कम हुन्छ। जस्तै 10 रुपियाँ किन लियो त? 10 रुपियाँ तिर्न छ। फेरि भोलि चाहिँ 20 रुपियाँ लियो किनकि 20 रुपियाँ तिर्न छ भन्दाखेरि के भयो त? ऋणको थुप्रो बढ्दै गयो। र यसलाई चाहिँ कम गर्ने कुनै उपाय नै खोजिएन, होइन? अनि घाटा बजेट बनाइयो, जस्तै 10 खरब खर्च हुने आम्दानी छ, 12 खरबको चाहिँ बजेट बनाइयो। अब यसले गर्दा के भयो त? 12 खरबमा चाहिँ 2 खरब जुन घाटा भयो त्यो केले पूर्ति गर्छ? त्यो ऋणले पूर्ति हुन्छ। अब यो ऋण चाहिँ थपिँदै जान्छ, थपिँदै जान्छ, झन् झन् थपिँदै गयो भने यो घाटा बजेटको कारणले पनि के हुन्छ, यो चाहिँ तिम्रो डेट ट्र्याप चाहिँ छिटो चाहिँ आउन थाल्छ, बुझ्यौ? टोटल जिडिपीको पर्सेन्ट के हुन्छ, ऋणमा चाहिँ पर्सेन्टेज त्यसको बढ्दै जान्छ। अर्को तिम्रो चाहिँ छ कारण एक्सटर्नल सक्स। अब एक्सटर्नल भनेको विश्वमा के के भयो त? वैश्विक मन्दी, कोभिड महामारी यो 19 को युद्ध, अन्तर्राष्ट्रिय बजारमा अचानक ब्याज दरमा चाहिँ अन्तर्राष्ट्रिय ब्याज दरमा अचानक वृद्धि, जस्तै अमेरिकी फेडरल रिजर्भले ब्याज दर बढाउँदा ले विकासशील देशहरूको ऋण तिर्ने क्षमता तत्काल नष्ट गर्छ, निर्यात घट्छ, मुद्राको अवमूल्यन हुन्छ र विदेशी ऋणको सस्तोको ठाउँमा महँगो हुन जान्छ। एक्सटर्नल फ्याक्ट भनेको सक भनेको के हो त? बाहिरी आघात। यो चाहिँ अब वर्ल्ड वाइड चाहिँ डिप्रेसन हुनु, होइन? वर्ल्ड वाइड भयो भने स्वतः त्यो देशमा पस्छ। अनि कोभिड-19 को बेलामा जुन चाहिँ डिप्रेसन सुरुवात भएको थियो त्यो पनि अझै छँदैछ। बाँकी इन्टरनेसनल सेक्टरमा हेर लडाइँ भइरहेको छ, युद्ध छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ ऋण दिने संस्थाहरूले ब्याज दर बढाइदियो। यसबाट चाहिँ विकासशील देशहरूको ऋण तिर्ने क्षमता के भयो त? खतम भयो। अब यसले चाहिँ विकासशील राष्ट्रको निर्यात घटायो, मुद्राको अवमूल्यन भयो, विदेशी ऋण सस्तोको सट्टा के हुनुभयो त? धेरै महँगो भयो र यसले चाहिँ चाँडै ऋणको जालोमा फस्ने झन सङ्कट बढाउँदै गयो। कुरो बुझ्यौ? अर्को पोइन्ट हाम्रो राजनीतिक अस्थिरता र भ्रष्टाचार। यसलाई पनि बहुत ठुलो मुद्दा मानिन्छ, बुझ्यौ? जहाँ सरकार बारम्बार फेरिन्छ त्यहाँ दीर्घकालीन ऋण नीति हुँदैन। अर्कोतर्फ ऋणको रकम भ्रष्टाचारमा खर्च भएमा त्यसको कुनै प्रतिफल नै हुँदैन। यसले ऋणको पासोलाई झन गहिरो बनाउँछ। अर्को यो कारण विकासशील राष्ट्रमा चाहिँ झन के छ त, यो एकदमै ट्रबल छ, एकदमै सिरियस छ। अब जहाँ चाहिँ सरकार बारम्बार फेरिन्छ, हाम्रै नेपालको उदाहरण छ, होइन? त्यहाँ चाहिँ अब ऋण को नीति नै के हुन्छ, स्टेबल हुँदैन। आज यो नीति बनाउँछ, भोलि अर्को नीति बनाउँछ। त्यसले गर्दा ऋण कति थप्ने हो, ऋण केमा प्रयोग गर्ने हो, त्यसको चाहिँ राम्रो नीति बन्दैन। अनि सरकारको रकम अब ऋण लिएछ, देशमा चाहिँ ऋण लिएर आयो, अब सरकारी रकमको कसलाई चिन्ता हुन्छ र? त्यो भ्रष्टाचारमा चाहिँ त्यसलाई चाहिँ भ्रष्टाचार गरेर सिध्याइदिन्छ, होइन? अब त्यसबाट कुनै प्रतिफल नै हुँदैन। यसले चाहिँ के गर्छ, यो डेट ट्र्यापलाई झन् झन् एकदम सिरियस बनाउँछ। कुरो बुझ्यौ?
हजुर सर।
अब कन्सिक्वेन्सेस अफ गभर्मेन्ट ट्र्याप, अब यसको परिणामहरू के हुन सक्छ? ऋणको पासोमा यदि फसियो भने, होइन, त्यसको परिणाम के हुन्छ? जब सरकार ऋणको फाँसोमा फस्छ त्यसको असर समग्र अर्थतन्त्र, जीवन, जनजीवन र भविष्यको पुस्तासम्म पर्छ।
मुख्य परिणामहरू यस प्रकार छन्। अब हेर, सरकारको आम्दानीको ठुलो हिस्सा ऋणको ब्याज र मूलधन तिर्नमै खर्च हुन्छ। विकास निर्माण, पूर्वाधार, स्वास्थ्य, शिक्षा जस्ता उत्पादनशील क्षेत्रमा लगानी गर्न पैसा नै बाँकी रहँदैन। फलत रोजगारी सिर्जना हुँदैन, उत्पादन वृद्धि हुँदैन, अर्थतन्त्रको वृद्धि पनि खुम्चिन्छ। लामो समयसम्म यस्तै रहेमा देश विकासको बाटोबाट पछि हट्न पुग्छ। अब देश विकासको लागि के चाहियो त? सरकारसँग चाहिँ पैसा चाहियो। अब सरकारसँग पैसा हुनलाई चाहिँ प्राय चाहिँ सरकारले करबाट नै राजस्व उठाउनु पर्छ पर्याप्त मात्रामा। अब देशको विकास चाहिँ पछाडि पर्यो भने करबाट चाहिँ राम्रो राजस्व उठ्दैन। अनि विकासको निर्माण काम चाहिँ पूर्वाधार, स्वास्थ्य, शिक्षा यस्ता उत्पादनशील क्षेत्रमा लगानी गर्ने पैसै हुँदैन सरकारसँग। जति पनि पैसा हुन्छ ब्याज तिर्नु पर्यो, ऋण तिर्नु पर्यो, बुझ्यौ? त्यसबाट रोजगारी पनि बढ्दैन, उत्पादन पनि बढ्दैन, अनि ग्रस डोमेस्टिक प्रोडक्टको के हुन्छ, ग्रोथ रेट पनि कम हुँदै जान्छ। र यस्तै भयो भने यसको परिणाम चाहिँ एकदमै नराम्रो हुन्छ, विकासको चाहिँ कामै ठप्प हुन्छ। अत्यधिक करको बोझ, एक्सेसिभ ट्याक्स बर्डन। ऋण तिर्नको लागि सरकारले विभिन्न नयाँ कर लगाउने, पुराना करको दर बढाउने र अनिवार्य चाहिँ ऋण उठाउने यस्ता नीतिहरू लिन्छ। मूल्य अभिवृद्धि कर, भ्याट, आयकर, भन्सार कर, सम्पत्ति कर बढाइन्छ। यसले उद्योगी, व्यवसायी र आम उपभोक्ता सबैलाई थिच्छ। तर कर उठाउने क्षमता सीमित हुँदा पनि राजस्वको लक्ष्य पुग्दैन, फेरि करको भार झन बढ्छ। बुझ्यौ? एउटा त के भयो त, सरकारले अब ऋण तिर्नको लागि अरू केही भएन भने कर बढाइदिने। जस्तै अब तिमीले अहिले सुन्यौ होला, त्यो भन्सारमा चाहिँ बाट चाहिँ विदेश इन्डियाबाट ल्याउँदा 100 रुपियाँसम्म चाहिँ छुट दिएछ, 100भन्दा बढी के गर्यो त सरकारले ट्याक्स लगाइदियो। बुझ्यौ किन? यसले के गर्छ, जनताको चाहिँ यो सीमा त्यो बोर्डरमा रहने चाहिँ जनताहरू एकदमै खराब भयो उनीहरूको अवस्था। हो भने उनीहरूले चाहिँ सस्तोमा इन्डियाबाट किनेर ल्याउँथे, अब 100 रुपियाँमै भन्सार लगाइदिएपछि कसले किन्न जान्छ, होइन? यो त के हो त, यसैको एक्जाम्पल हो यो। त्यहीँबाट चाहिँ सरकारले ऋण उठाउँछ, ऋण लिएको छ अहिले कति 20 अरब कि कति ऋण लियो होइन, अब त्यसलाई तिर्न पर्यो। तिर्नको लागि सरकारले झन्झन चाहिँ के गर्छ, ट्याक्स बढाउँछ अनि जनतालाई शास्ति हुन्छ। अर्को चाहिँ परिणाम भनेको यसको कन्सिक्वेन्स के हुन्छ, सार्वजनिक सेवामा कटौती, कट्स इन पब्लिक सर्भिसेस। सरकारको तलब, पेन्सन, स्वास्थ्य उपचार, शिक्षा अनुदान र सब्सिडीमा कटौती गर्न बाध्य हुन्छ। यो चाहिँ सबै सरकारले बन्द गर्दै जान्छ। अस्पतालमा औषधिको अभाव, विद्यालयमा शिक्षकको दरबन्दी घटाउने, सडकमा बत्तीमा बाल्ने, सुरक्षा निकायमा बजेटको अभाव, यो सबै देखिन थाल्छ। नागरिकको जीवनस्तर प्रत्यक्ष रूपमा प्रभावित हुन्छ। कुरो बुझ्यौ? अर्को छ तिम्रो इन्फ्लेसन एन्ड करेन्सी डिप्रेसन। ऋणको पासोमा फसेको सरकारले प्राय केन्द्रीय ब्याङ्कलाई थप पैसा छाप्न, मोनेटाइज डेट, दबाब दिन्छ। बुझ्यौ? सरकारले बढी पैसा छाप्न सक्छ, केन्द्रीय ब्याङ्कलाई भन्न सक्छ। अब त्यो पैसा पनि एक प्रकारको के हो त, ऋण हुन्छ। अनि त्यसले के गर्छ, एग्रिगेट सप्लाई के को, मनीको सप्लाई बढ्यो भने त्यसले के गर्छ, महँगी निम्त्याउँछ। बुझ्यौ? महँगी बढ्दै जान्छ, महँगी बढ्दै जान्छ। र साथै बाह्य ऋण धेरै भएको अवस्थामा लगानीकर्ताले देशको मुद्रा छाडेर विदेशी मुद्रा लैजान थाल्छ। जस्तै कुनै विदेशबाट आएको उद्योगहरू छन् होइन, अब तिनीहरूले पहिला नेपाली मुद्रामा पैसा लग्थे भने अहिले विदेशी मुद्रामा लान थाल्छ, जसले गर्दा स्थानीय मुद्राको मूल्य अचानक घट्छ, अवमूल्यन हुन्छ। यसले विदेशी ऋण तिर्न अझै बढी स्थानीय मुद्रा चाहिने बनाउँछ, पासो झन्झन गहिरो हुन्छ। यो पनि एउटा खराब परिणाम हो। बुझ्यौ? अब अर्को पाँचौँ कन्सिक्वेन्स भनेको के हो त, अन्तर्राष्ट्रिय विश्वासको हानि, लस अफ इन्टरनेसनल क्रेडिबिलिटी। एकपटक सरकारले ऋण तिर्न नसक्ने सङ्केत देखाएपछि अन्तर्राष्ट्रिय वित्तीय संस्था जस्तै आइएमएफ, वर्ल्ड ब्याङ्क होइन, विदेशी सरकार, निजी लगानीकर्ताले त्यो देशलाई चाहिँ जोखिमपूर्ण मान्न थाल्छन्। भन्दाखेरि यो देशहरूमा लगाउँदा हामीले ऋण दियो भने फिर्ता हुँदैन भनेर सोच्न थाल्छन्। त्यसकारणले त्यस्ता संस्थाहरूले, त्यस्ता देशले चाहिँ ऋण दिन अब गाह्रो मान्छन्, नयाँ ऋण दिन अस्वीकार गर्छन्। किन? विश्वासै लाग्दैन, ल्याक अफ क्रेडिबिलिटी भइहाल्छ, विश्वासको अभाव।
वा दिए पनि धेरै उच्च ब्याजदर लगाइदिन्छ, कडा शर्तहरू लगाइदिन्छ। अब कडा शर्तहरूमा सार्वजनिक खर्चमा ठुलो कटौती, संरचनात्मक सुधार भन्छन् उनीहरूले। अब यस्ता कामहरू गर्न सकिएन भने झन् झन् सरकारलाई के हुन्छ? गाह्रो बन्छ। यो पनि एउटा चाहिँ यसको खराब परिणाम हो। डिफल्ट भनेको ऋण नतिर्ने अवस्था, दिवालियापन, ब्याङ्क्रप्सी भनेको खोक्रोपन। जब सरकारले ब्याज र मूलधन तिर्ने कुनै उपाय पाउँदैन, तब उसले आधिकारिक रूपमा ऋण नतिर्ने घोषणा गर्छ र यसलाई डिफल्ट मानिन्छ। श्रीलङ्काले 2022मा, ग्रिसले 2012मा, अर्जेन्टिनालाई धेरै पटक यसका ताजा उदाहरण छन्। उनीहरूले भन्दै हामीले अब तिर्न सक्दैनौँ। डिफल्टपछि विदेशी ऋण बजारमा देश के हुन्छ? बहिष्कृत हुन्छ। अब उनीहरूमा चाहिँ आयात रोकिदिन्छन्, औषधि, इन्धन, खाद्यान्नको अभाव हुन्छ, जनतालाई चाहिँ भयावह स्थितिमा पुर्याइदिन्छ। यो पनि एउटा के हो त? डेट ट्र्यापको, ऋणमा फसियो भने यसको यस्तो परिणाम हुन्छ। ऋणमा फसेपछि अर्को खराबी के भयो त? स्ट्याग्नेसन अफ डेभलपमेन्ट एक्सपेन्डिचर। सरकारले विकास खर्चको लागि सरकारसँग स्रोत नै हुँदैन। ऋण पासोमा सरकारले नयाँ पुल, सडक, सिँचाइ, विद्युत परियोजना सुरु गर्न सक्दैन। चलिरहेका आयोजनाको बजेट समेत कटौती हुन्छ। अन्ततः पूर्वाधार विकास ठप्प हुन्छ, जसले निजी लगानीलाई पनि हतोत्साहित गर्छ। यो दुष्चक्र लामो समयसम्म रहन्छ। यो एक प्रकार चाहिँ यस्तो ऋण थप्दै गयो भने पछि चाहिँ यो एकदमै यो चाहिँ दुष्चक्र भनेको भिसियस सर्कल बनाउँछ। राजनीतिक अस्थिरता र सामाजिक अशान्ति, political instability and social unrest। अब सरकार चाहिँ ऋणको जालोमा फस्यो भने आर्थिक सङ्कटले बेरोजगारी निम्त्याउँछ, महँगी बढाइदिन्छ र देशमा चाहिँ कठिनाइ बढ्छ। सरकार विरुद्ध विरोध प्रदर्शन, हडताल, हिंसा हुन सक्छ। श्रीलङ्कामा 2022मा सरकार विरुद्धको जनविद्रोहले राष्ट्रपतिलाई पद छाड्न बाध्य गरायो। यसले देशलाई अराजकतातर्फ धकेल्छ। बुझ्यौ? यसले राम्रो चाहिँ रिजल्ट ल्याउँदैन, देशमा चाहिँ अराजकताको स्थिति आउँछ। नेपालमा सिंहदरबार जले जस्तो। भावी पुस्तामा बोझ, बर्डन अन फ्युचर जेनेरेसन्स। ऋण पासोले एउटा पुस्ताले तिर्न नसक्ने भारी अर्को पुस्तामा सार्छ। बुझ्यौ? अब यो पुरानो पुस्ता त पुरानो पुस्ता हट्दै जान्छ, मर्दै जान्छन् मान्छे, होइन? नयाँ पुस्ताका मान्छे आउँछन्, तर ऋण त घट्ने काम हुँदैन, ऋण बढिराखेको हुन्छ। त्यसकारणले त्यो पुरानो पुस्ता चाहिँ गइसकेपछि त्यो ऋणको तिर्ने जिम्मा कसमा आउँछ त? नयाँ पुस्ताले तिर्न पर्यो। कुरा बुझ्यौ किन? नयाँ पुस्ताले अब चाहिँ पूर्वाधारको विकास हुँदैन, अर्थतन्त्र कमजोर भइसकेको हुन्छ, उच्च करको चाहिँ भुमरीमा उत्तराधिकारले पाउँछ। आउने पुस्तालाई चाहिँ यस्तो यस्तो चाहिँ के हुन्छ? गिफ्ट आउँछ, होइन? कस्तो गिफ्ट आयो त? पूर्वाधार छैन, अर्थतन्त्र कमजोर छ, हाई ट्याक्सेसनको स्थिति छ। यो अन्तर जेनेरेसन असमानता, इन्टर जेनेरेसन इनइक्वालिटीको प्रमुख कारण। पुरानो पुस्ता चाहिँ मौज मस्ती गरेर गयो ऋण खाएर, अब नयाँले चुक्ता गर्नु पर्यो, होइन? अब यसको चाहिँ सबैको निष्कर्ष हामीले के निकाल्न सक्छौँ? सरकारको ऋणको पासो केवल आर्थिक समस्या मात्र होइन, यसले सामाजिक, राजनीतिक र नैतिक विपत्ति नै ल्याउँछ। यसले देशलाई पछाडि धकेल्छ, जनतालाई दुःख दिन्छ र भविष्य अन्धकारमय बनाउँछ। त्यसैले सरकारलाई सतर्क उधारो नीति, उत्पादनशील लगानी र दिगो ऋण व्यवस्थापन आवश्यक हुन्छ। कुरो बुझ्यौ? आज यति पढ्ने हो। अर्को अब तिमीहरूको साथी आयो भने नेक्स्ट डे पढौँला। कुरो बुझ्यौ?
हस् सर।